हो। अब के गर्ने सुझाव दिनुहुन्छ सरकारले?
मैले त के भन्न चाहन्छु भने सरकार स्पष्ट माथिल्लो तहका नेताहरू बस्ने, राष्ट्रिय एजेन्डा निर्माण गर्ने, अबका दिनमा कसरी जाने, हामी आगामी भविष्य निर्माण कसरी गर्ने देश र जनताको भन्ने बारेमा खाका नै हामीसँग हुनुपर्छ। स्पष्ट खाका भइसकेपछि, त्यो योजना तयार पारिसकेपछि अब हामी यसरी जाँदैछौँ भन्ने कुराहरू कार्यकर्ता बिचमा आउनुपर्छ, प्रशिक्षण सञ्चालन गर्नुपर्छ, जनताले कुरा बुझाउनुपर्छ। हामी अब आगामी अब दिनमा यसरी जाँदैछौँ भन्नुभयो भने के आशा देखिनेछ त्यहाँनिर। होइन, अब यस्तै गर्ने अब दिशाविहीन भएर, अब कुनै एजेन्डाविहीन भएर यसै चल्दै गर्छ भन्ने हो भने त फेरि पनि जनतामा जुन किसिमको आशा र अपेक्षा गरेको थियो त्यो हुँदैन भने फेरि जनताले फेरि आफ्नो विकल्प रोज्छ नै।
नमस्ते म्याडम।
फेरि
के विकल्प रोज्छ जस्तो लाग्छ?
विकल्प के, यही मात्रै सरकार होइन नि, सरकार यही मात्रै पनि होइन, पार्टी यही मात्रै पनि होइन, होइन, शक्ति थुप्रै छन्। त्यसैले जनताले रोज्ने भनेको त यो राम्रो भएन भने राम्रो रोज्छ, योभन्दा राम्रो रोज्छ।
यसभन्दा राम्रो रोज्छ। तर एउटा तपाईँको चाहिँ जुन एउटा लोकतान्त्रिक गणतन्त्र प्राप्तिपछि जनयुद्ध र जनआन्दोलनको संयुक्त रूपमा शान्तिपूर्ण अवतरणपछि जुन परिवर्तन भयो त्यसले आशातीत उपलब्धि जनताको बिचमा दिन सकेन। अनि आज एउटा सरकार छ, हामी हिजो राजनीतिक अस्थिरतालाई दोष दिन्छौँ, एउटा स्थिर सरकारले पनि तपाईँ चाहिँ केही पनि दिन सकेन भनेर भनिन्छ। अनि वास्तवमा केही पनि नगरेकै हो त सरकारले?
होइन, त्यसो पनि होइन, केही नगरेको भन्ने कुरा होइन। भएको के हो भन्दाखेरि सशस्त्र जनयुद्धपछि बनेको 64 ताकाको सरकार, त्यो बेलाको माओवादी नेतृत्वको सरकारबाट एउटा युद्धबाट आएको, केही गर्छु भनेर भनेको पार्टी, सर्वहारा वर्गको नेतृत्वमा अब युद्ध सञ्चालन गरेको पार्टीले अब केही गर्छ है, सरकारको नेतृत्व लिएको छ, अब यसले केही गर्छ भन्ने आशा गरेका थिए र त्यो संसार हुन सकेन। जनताको आशा जुन अपेक्षा थियो त्यो अनुसारले त्यो बेलाको माओवादी पार्टीले पनि त्यो जनताको इच्छा पुरा गर्न सकेन, आकांक्षाहरू पुरा गर्न सकेन, विश्वासबाट हट्यो। त्यस्तै गरी कम्युनिस्ट सरकार हामी दुई तिहाई पाएका छैनौँ, हाम्रो बहुमत छैन भन्ने नारा लगाउँदै आएको कम्युनिस्ट सरकारले अहिले बहुमत भइसकेपछि, त्यसमा पनि दुई तिहाई सरकार बनिसकेपछि अब त केपी ओलीको नेतृत्वमा केपी कडा हुनुहुन्छ, राष्ट्रवादी हुनुहुन्छ, उहाँले वास्तवमा यहाँ देशको लागि के गर्नुहुन्छ भन्ने आशा र अपेक्षा गरेका थिए। त्यो नहुँदा जनता फेरि पनि गयो होइन, कम्युनिस्ट सरकार त गफमा रहेछ, कम्युनिस्ट त गर्ने केही पनि रहेछ, कुरा ठुला गर्दछ भन्ने कुरा जुन किसिमले प्रत्येक आरोप लगाउँछ त्यो कता कता जाने जनतालाई अनि हो कि त भन्ने परिरहेको छ।
भनेपछि तपाईँहरूको सङ्गठन नभएन र पर्या हो कि केही गतिविधि पनि सरकारका त्यस्तै छ?
अब मलाई के लाग्छ भने सरकारको गतिविधि त्यस्तो होइन, त्यस्तो परेको छ। जुन कुरा जनताको बिचमा केही जनताले देख्ने गरी, जनताले थाहा पाउने गरी, जनताले केही पाउने गरी काम भएको भए यो काम भएको छ भन्ने हुन्थ्यो होइन। जस्तै केही ऐन कानुनहरू बनेका छन्, केही यहाँनिर राष्ट्रका जल्दा बल्दा कामहरू भइरहेका छन् होइन, राष्ट्रका सवालमा देशी विदेशसँग सम्बन्धको कुराहरू होइन, यो छ होइन, परराष्ट्र नीतिको बारेमा यो भएको छ। तर जनताले त्यो सरकार त छैन, जनताले त आधारभूत कुराहरू पुरा भएको छ कि छैन, हामीले आफूले पाउने कुरा केही पाएका छ कि छैनौँ होइन, यो कुरा हेर्छ
जनताले महसुस हुँदै गरिकन पाएन।
जनताले, उसले अनुभूति हुने गरी, उसले महसुस हुने गरी उसले पाएको छैन, त्यसैले काम भएको छैन भन्ने कुरा परिरहेको छ जनताको बिचमा।
अनि कतिसम्म लामो जान्छ जस्तो लाग्छ तपाईँ एउटा नेता पनि हुनुहुन्छ, सङ्गठन अस्तव्यस्तताको अवस्था, तलसम्मको पार्टीको अवस्था
के हुन्छ, भिडियो खिचेर आउँछ डेली? आज अस्ति नै पनि खिचेको, अब भिडियो पनि अपलोड हुन्छ।
अब मलाई लाग्छ यो चाँडो हुनुपर्छ, अब एक वर्ष पुग्दैछ, अब एउटा एक हप्ता पर्खेर एक वर्षमा पुग्दैन, लम्बिँदै जान्छ भनेपछि जनतामा कार्यकर्तामा एउटा निराशा फैलिन्छ नै।
अनि यो हामी बोलेको आउँछ कि नै? हजुर, हामी बोलेको नि आउँछ? आउँछ। आउँछ। बोल्नु भएन नि त। ए मिक्सिङ गर्छ नि म्याडमले।
त्यसैले अब यो धेरै टाढा जाँदैन भन्ने लाग्छ मलाई त।
यसको आवाज काटाएर भित्र रेकर्डिङ गरेको आवाज राख्छ।
करिब करिब फागुनभित्रमा सकेला भन्ने मेरो अनुमान छ,
फागुनभित्रमा तलसम्मका कमिटीहरू
तलसम्मका कमिटीहरू पुरा हुन्छ भन्ने मलाई विश्वास छ।
कार्यदलको प्रतिवेदन अहिलेसम्म आएको छैन, एकीकरण कार्यदल बनेको थियो।
कार्यदल बनेको छ, कार्यदलको अब प्रधानमन्त्री बाहिर जानु परेको कारणले पनि हो र केही नेताहरू अलिक व्यस्तताको कारणले पनि, सरकारमा रहेको कारणले गर्दाखेरि पनि केही ढिलाइ भइरहेको छ। अब कार्यदलको रिपोर्ट आउँछ।
जस्तै अकाली सर, यो राजनीतिक नेपालको राजनीतिक सङ्क्रमणको इतिहासलाई हेर्दाखेरि 2007 सालदेखि कुनै पनि परिवर्तन हुने, त्यसपछि पब्लिक त्यो परिवर्तनबाट भएको एउटा संस्थागत रूपमा सरकारबाट भएका कामबाट निराश बन्दै जाने, यही प्रक्रिया फेरि पनि दोहोरिन्छ जस्तो लाग्छ। यो 2000 नयाँ संविधानपछि पनि यो प्रक्रिया दोहोरिने एउटा सङ्केत हो यो।
अब यो त्यसलाई भन्न सकिन्छ हो के त भन्दाखेरि हामीले धेरै परिवर्तन गरेको देशमा साँच्चीकै यो प्रकारको परिवर्तन अन्य मुलुकमा भएको छैन। 7 सालदेखि यतापट्टि हेर्नुहुन्छ भने पटक पटक आन्दोलन र पटक पटक सरकार परिवर्तन हुँदा हुँदा कतिसम्म भयो भने राज्य सत्ता नै परिवर्तन भयो, तपाईँको 62 पछि त, तर जनताले केही पनि पाएन। नपाउँदाखेरि परिवर्तन महसुस भएन।
जनताले के पायो?
जस्तो लामो राजनीतिक जीवनमा परिवर्तन के कारणले यस्तो हुन सक्यो त? जस्तो कि एउटा परिवर्तनबाट मात्रै परिवर्तन सबै शासकीय कुरा परिवर्तन हुन्छ जस्तो लागेर लामो इतिहास, लामो समयसम्म तर यो वास्तवमा भन्ने हो भने त्यस्तो परिवर्तन हुँदैन कि भन्ने पनि त देखिन्छ नि त।
यहाँनिर समस्या के हो भने राजनीति गर्ने त सबै कुरामा परिवर्तन राजनीतिले गर्छ, तर समस्या कहाँनिर भएको छ भने हाम्रो ब्युरोक्रासी पुरानै छ, सेना पुरानै छ, पुलिस प्रशासन पुरानै छ, जेल नियम पुरानै छ। हामी केवल सरकार परिवर्तनमा मात्रै छौँ। अहिले सरकार परिवर्तनले मात्रै केही गर्न सक्दो रहेछ। राज्यका पाँचवटा अङ्गमा परिवर्तन आयो भने जनताले त्यो अनुभूति गर्न पाउँछ, अन्यथा देख्नु भएन अहिले कर्मचारी समाधानको नाममा कर्मचारी आन्दोलन गरिरहेका छ, होइन, प्रहरी त्यसै छ, प्रहरी ऐनहरू आइरहेका छैन, त्यही समस्या छ। त्यसै गर्दा पनि के भएको छ भन्दाखेरि जुन परिवर्तन अनुभूति गर्नु पाउने हो त्यो भइरहेका छैन।
भनेपछि राजनीतिक परिवर्तन।